अरू अन्य कारण पनि छन्, एउटा प्रमुख कारण त्यो हो। त्यस पछाडि अब जेनजीको आन्दोलन भयो। अब जेनजीको आन्दोलन भइसकेपछि है देश जलिराखेको ढलिराखेको स्थितिमा मलाई चाहिँ घर के अरे तपाईँको घरमा बसिराख्नु मन लागेन, म काठमाडौँ गएँ। त्यतिखेर सबै नेताहरू भूमिगत हुनुहुन्थ्यो होइन, लुकिराख्नु भएको थियो, खुलेर कोही पनि आउनु भएन। अहिले हाम्रो बालेनजी कता के प्रधानमन्त्री बन्ने भनेर कुदिनुहुन्छ होइन, उहाँ पनि लुकिराख्नु भएको थियो, कति महिना लुक्नुभयो, निस्किन्छ कि भनेर जिस्काएको जिस्काएकै गरेको होइन। जिस्काएको जब मैले थुप्रै त्यो बारेमा पनि म आउँछु, आज निकै लामो कुरा गर्नु मन लागेको छ। तपाईँहरू बस्ने पनि छैन, चौरीमा भए चाहिँ उभिनु चाहिँ हतार हतार गर्नुपर्थ्यो जस्तो लाग्थ्यो। त्यसो हेर्दाखेरि चाहिँ मैले के देखेँ भन्दाखेरि यो देशमा विपदको बेला अगाडि बढ्ने मान्छे देखिनँ मैले है। म त धरान उपमहानगरपालिकाको मेयर, अब त त्यहीँ फेरि अर्को कार्यकाल पनि त्यहीँ पो चलाउँ कि, अब धराने जनताको त त्यो चाहना। अस्ति मैले रिजाइन दिएँ, हाँस्दै हाँस्दै दिएँ, तर सबै रुनु भएछ बिचरा। त्यो झन्डै सोचिराखेको थिएँ। तर जेनजीको आन्दोलन पछाडि मैले के देखेँ भने यो देशलाई बचाउनका लागि निस्कने साहस गर्ने मान्छेहरू रहेनछ है। त्यस पछाडि चाहिँ मैले के विचार गरेँ भने अब म लड्छु चुनाव, म खोल्छु पार्टी भन्ने मैले सोचेँ। त्यस पछाडि श्रम संस्कृति पार्टी मेरै विचारबाट म एकछिन त्यो हर्कबाद भन्ने बारेमा पनि छोटो केही राख्छु है। मैले यो पार्टी स्थापना गर्ने निर्णय गरेँ र छोटो समयमा यसले ठुलो लहर पनि ल्याएको छ। उहाँहरू चाहिँ विपदको बेला होइन, रमाइलोको लागि मात्रै हुनुहुँदो रहेछ कि नेता चाहिँ। अप्ठ्यारोमा चाहिँ लुक्ने, सजिलो भएपछि चाहिँ आउने के होइन। नेता भन्ने कुरा त अप्ठ्यारोमा साथ दिनेलाई भन्नुपर्छ जस्तो लाग्छ मलाई त होइन। म धरान उपमहानगरपालिकाको मेयरको पदमा निर्वाचित भइसकेपछि थुप्रै व्यापारीहरूले मलाई बोलाउनु भयो भोज खान है, कहिले कहाँ कहिले कहाँ गाडी नै लिएर आउँछु यस्तो उस्तो भन्नुभयो है। तर मलाई सम्मान भोज भतेर यस्तोको चाहिँ मलाई चासो नहुने मान्छे, कहीँ कतै म गइनँ, सम्मान थाप्न म गइनँ कहिले। तर मेरो नगरपालिकाको होइन बस्तीहरूमा बाढी पस्न आँट्दै गर्दा म जाली लिएर उनीहरूलाई नभनी गर्दा ढुङ्गा पस्नु जान्थेँ क्या है। विपदको बेलामा, आपद परेको बेलामा आउने पो नेता होइन र, सजिलोको बेला आउने अरे, रिबन काट्न मात्रै आउने अरे क्या। तल जग खट्नको लागि डङ्की डङ ढुङ्गा पड्काउन पसिना बगाउने यस्तो पसिनाको धारा है, यसो गर्ने काम गर्दा नआउने अरे, रिबन काट्नलाई चाहिँ आउने अरे भन्ने खालको मान्छे मात्रै मैले देखेँ। त्यसले गर्दाखेरि न यिनीहरूसँग साहस रहेछ न बुद्धि रहेछ। बुद्धि त कस्तो भन्दाखेरि एडिबीले ऋण दिइहाल्छ, बाटो बनाउने कि भन्नुहुन्छ, त्यो कसरी तिर्ने भन्ने आइडिया छैन। फेरि सरकार हो, अविच्छिन्न उत्तराधिकारी हो, त्यो दायित्व सर्दै जान्छ भन्ने ऋण लिएको छ, लिएको छ। फेरि ऋण लिएर बाटो बनाएको हुन्थ्यो त, विद्यालय पुल अस्पताल बनाएको हुन्थ्यो त, घर पनि तिन चारवटा चढाइराखेको छ होइन। उसको आफ्नो नाममा हुँदैन, उसको घुमाउरो नाताको नाममा हुन्छ कि है। त्यही भएर अस्ति अलिअलि घर पनि जल्नु होला होइन। साहस पनि रहेनछ, बुद्धि पनि रहेनछ है, निष्ठा पनि रहेनछ। निष्ठा देशप्रतिको चाहिँ एउटा देशभक्ति पनि रहेनछ। सो भएको कारणले त्यस्तो मान्छेको खडेरी भइराखेको बेला होइन, म आफै अगाडि जान्छु भनेर म चाहिँ अगाडि निस्केको हो र श्रम संस्कृति यसरी अगाडि बढिरहेको छ है। तपाईँहरू पत्याउनुहोस् नपत्याउनुहोस्, यो देशलाई पार कसैले लगाउँछ भने त्यो श्रम संस्कृतिले नै लगाउँछ। हामीसँग त्यो छ है। सबैजनालाई म त्यो भन्न चाहन्छु। त्यतिखेर म देशको तपाईँको चाहिँ प्रधानमन्त्री बन्नै गएको हो। मान्छेले थुप्रो हाँस्नुभयो, जेनजी पनि थुप्रो हाँसे होइन, ए ढुङ्गा बोक्ने मान्छे, बिरुवा रोप्ने मान्छे है। मैले के बिराएको ढुङ्गा बोकेर? तस्करी गरेको सुन त बोकिनँ नि, बोकेर क्विन्टलको क्विन्टल सुन बोकेको हो र मैले है, पासपोर्टको व्यापार गरेको हो र?
मानव तस्करी गरेको हो त होइन नि है। जुन पालिकाको नगर प्रमुख थिएँ त्यहाँनिर दुःख छ त मैले दुःख गर्नका लागि सरकारी बजेट ए भनेर ढोक्दा ढोक्दा है हातको चक्रै खिसक्यो, के नमस्ते गर्दै गर्दा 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 भयो तिमीहरूलाई नमस्ते पनि गर्दिनँ भनेर हिँडेको आज। मेरो आफ्नो तपाईँको चाहिँ पालिकाको दुःख गर्नको लागि मैले श्रमको अभियान चलाएँ। श्रमको अभियान चलाएर विश्व कृतिमान राख्ने मेरो म, नेपालमा अरू कोही पनि छैन। छ भने होइन, छ भने कसैले म छु भनेर देखाइदिँदा हुन्छ, कुरा गर्नु छैन। विश्व कृतिमान मान्छेले खोर्सानी टोकेर पनि गर्छ, माथि तलबाट हाम फालेर पनि गर्छ, पौडी डुबुल्की फेवातालमा हानेर पनि गर्न सक्छ। तर जनताको लागि जनताकै तपाईँको चाहिँ होइन सहयोग लिएर श्रमदान गराएर विकासको लागि त्यत्रो धेरै तपाईँको चाहिँ जनसहभागिता जुटाएर विश्व कृतिमान राख्ने मान्छे हुँ है। त्यस्तो त्यो मोडलमा मैले काम गर्न सकेँ। त्यसो भएको कारणले गर्दाखेरि मलाई खिसी पिउरी गर्नेहरूलाई म त्यो भन्न चाहन्छु, अहिले पनि त्यसो नगर्नुहोस्। ढुङ्गा बोकेर बन्ने हो क्या देश? ढुङ्गा हानेर अर्काको टाउकोमा ठोकेर रगत बगाएर बन्ने हो त? होइन नि। त्यसो भएको कारणले गर्दाखेरि म त्यो भन्न चाहन्छु, हामी सबैजनाले राष्ट्र निर्माण गर्नका लागि हेर्नुपर्छ। त्यतिखेर यदि म प्रधानमन्त्री भएको भए मैले के गर्थेँ होइन भन्ने प्रश्न पनि थुप्रैले गर्न चाहनु भएको छ है। त्यतिखेरको त्यो तपाईँको आन्दोलन चाहन्छु आन्दोलन थिएन, त्यो कुनै कानुनभित्र र संविधानको धारालाई हेरेर धारालाई पढेर भएको आन्दोलन थिएन। यो देश कार्यकारी प्रमुखको चुनावमा जानु पर्थ्यो, म त्यो जसरी भए पनि गर्थेँ है। जनताले सोझै चुन्न पाउने प्रधानमन्त्री, जनताले सोझै चुन्न पाउने तपाईँको चाहिँ राष्ट्रपतिको व्यवस्था चाहिएको थियो नि त, यहाँ थिएन। त्यो भएको भए यहाँ म पार्टी लिएर यसो गर्न आउँदैन थिएँ, म धरानबाट आफै उम्मेदवारी दिन्थेँ, मन पराए जित्थेँ होइन, मन नपराए जसले जित्थ्यो उसको घरमा एक वर्ष चाहिँ म नोकर गर्छु भनेर घोषणा गरेको थिएँ, इमान्दार भएर गर्थेँ है। अब हेर्नु त मुलुक कहाँ गयो र? केही पनि भएन, न भ्रष्टाचारीलाई कारवाही भयो, न कोठा कोठाले तपाईँको पैसा राखेको छानबिन भयो, न के भयो। उल्टो तपाईँको चाहिँ एउटा के अरे चुनाव हुन्छ कि जस्तो छ, त्यो पनि फेरि संसद पुनर्स्थापना हुन्छ अरे भन्ने न्युज सुन्दै थिएँ। त्यसो भयो भने फेरि खत्तम भयो। मैले त 1.5 वर्षको मेरो कार्यकाल छोडेर पनि आएको, घाटा मलाई हुने भयो। यो चिज छ र मैले चाहिँ तपाईँको गराउँथेँ जस्तो लाग्छ होइन। तर तपाईँको चाहिँ त्यो भएन, विगतको कुरालाई छोड्नु भयो। अब अहिले भर्खरै मलाई एउटा आरोप के लागेको छ भने है, विभिन्न आरोपहरू लगाइरहन्छ, कति म के अरे बोलेको कुरामा आरोप लाउँछन्, कति के। अहिले चाहिँ फेरि के आरोप आएको छ भने हर्क साम्पाङले बालबालिकालाई चुनावी प्रचार सभामा प्रयोग गर्यो भन्ने छ है। मैले त्यसको उत्तर त दिइसकेको छु, तथापि यो मासमा पनि यो मिडिया पनि हुनुहुन्छ, यहाँबाट पनि दिन चाहन्छु। हर्क साम्पाङ यस्तो मान्छे हो जसलाई देख्दा केटाकेटी होइन त्यसरी उफ्रिन्छन् के, रमाउँछन् है। मलाई देख्ने बित्तिकै केटाकेटीदेखि वृद्ध वृद्धासम्म जोसँग पनि म भेट्ने गर्छु होइन, हाँस्ने गर्छु, त्यसले गर्दाखेरि रमाउँछन्। अब मेरा समर्थकहरूमा थुप्रैजना तपाईँको चाहिँ छोरी चेली पनि हुनुहुन्छ, छोरा मान्छे पनि हुनुहुन्छ है। अब उहाँहरू चाहिँ तपाईँको चाहिँ अस्ति शनिबारको दिन हाम्रो घर दैलो गर्ने भनेर मैले एनाउन्स गरिसकेपछि मेरा तपाईँको चाहिँ समर्थकहरू, एकदम सच्चा समर्थकहरू आफ्नो बालबालिकालाई लिएर आउनुभएछ। त्यस पछाडि खोइ कसले कहाँबाट चाहिँ नि तपाईँको वडा नम्बर 4 को अध्यक्षको मार्फतबाट त्यो नानीहरूलाई पनि यसो चाहिँ नि होइन सङ्घको ड्रेस दिनु पाए हुन्थ्यो भन्ने मनसायले अमेरिका कि कताबाट पैसा पठाएर छापी दिनुभएको छ, अनि उहाँले लगाउनु लाउनु भएछ है। अब म हजारौँको भिडमा तपाईँको चाहिँ कुदिरहेको हुन्छु, त्यति देखेर चाहिँ केटाकेटीलाई प्रयोग गर्यो भनेर चाहिँ आरोप लगाइरहेको हुन्छ।
माथि उयो लगेको न मेरो।
म त्यो आरोप लगाउने भाइहरूलाई पनि म चिन्दछु। ती मान्छेहरू राजनीतिक प्रयोग दुरुपयोग हुँदै आएका मान्छेहरू पहिल्यैदेखि धेरैचोटिदेखि तपाईँको चाहिँ एउटा दलहरूबाट सेटिङ भएर चाहिँ चलिराखेको हुन्छ।
पनि बस्छ।
पहिला पनि मलाई दुःख दिने काम गरेका छन्। ती भाइहरूलाई म भन्न चाहन्छु, यदि मैले बालबालिकालाई भेला गरेर पर्चा दिएर अथवा कुनै टी-सर्ट दिएर अथवा कुनै प्रचारजन्य सामग्री दिएर मैले खटाएको रहेछु भने त्यो लिएर आउनुहोस्।
सिरानीको सानो।
अब यहाँ पनि केटाकेटी आएको होला है, ऊ त्यहाँनिर नानी बोकेर एकजना बहिनी बसिराख्नु भएको छ होइन।
अब उहाँ आउनुभयो त उहाँको बालकसँग आउनुभयो होइन, बालबालिकासँग आउनुभयो। अब त्यो बालबालिका त्यसरी आउँदाखेरि मैले चाहिँ प्रयोग गरेको भन्ने कसरी पुष्टि भयो? मैले तपाईँको अराइराखेको, दलिराखेको प्रमाणित गर्नु पर्यो, अनि त्यस पछाडि बल्ल आरोप लगाउनु होइन भने त्यो मिथ्या तपाईँको जे पाए त्यो नभन्नुहोस् तपाईँ। र ती मान्छेहरूलाई मैले धरानको महानगरपालिकामा विभिन्न आर्थिक स्तरका मान्छेहरू आउनेछन्, निम्न स्तरका बालबालिकाको स्वास्थ्य अवस्था कस्तो छ, शैक्षिक अवस्था कस्तो छ, सडकमा बालबालिकाहरू पनि छन् धरानमा, विभिन्न पूर्वका ठाउँहरूबाट चाहिँ अलिकति दयालु मान्छेहरू बस्छन् भन्ने कुरा बोध भएको कारणले गर्दाखेरि गाडीमै पनि होइन व्यवसायीहरूले, यातायात व्यवसायीहरूले लिएर आउँदो रहेछन् र त्यस्ता चाहिँ तपाईँको सडकमा बसेका बालबालिकाहरूको विचार, उहाँहरूको अवस्थाबारे अध्ययन गर्नु न भनेर मैले काम गरेको पनि चाहिँ ल्याउनु छैन। हर्क साम्पाङको खेलो भनेर बस्ने एउटा छ, त्यसो पनि नगर्नु होला। र त्यो बाल सञ्जाल आफै राजनीतिक दुरुत्साहन र राजनीतिक दुरुपयोग भएको कुरा म जानकारी गराउन चाहन्छु। अब अल्छी लाग्यो? अल्छी लाग्यो भने भन्नुहोस् है, छोट्याउनुहोस्। अब यो जेनजीको आन्दोलन किन भयो? सामाजिक सञ्जालको कारण होइन, त्यो त्यसमा के अरे तपाईँको प्रतिबन्ध लगाइदिएको कारण। अर्को कारण थियो भ्रष्टाचार धेरै भयो, भ्रष्टाचार नहोस् भनेर रहेछ होइन। अर्को नातावाद कृपावाद नहोस् भनेर पनि रहेछ। म जेनजीलाई भन्न चाहन्छु, यदि तपाईँ भ्रष्टाचार नहोस् भन्ने पार्टीलाई होइन, त्यस्तो शक्तिलाई समर्थन गर्न चाहनुहुन्छ र त्यो शक्तिमा तपाईँहरू पनि समाहित हुन चाहनुहुन्छ भने आउनुहोस्, श्रम संस्कृति is the right choice for that. किन म त्यो ग्यारेन्टी लिन्छु भने यो पार्टीको तपाईँको चाहिँ नि सबैभन्दा अगुवा श्रमदाता म हो है, मेरै भिजनबाट मैले नै सुरु गरेको हो। म कस्तो मान्छे हो एकचोटि हेर्नुहोस्। म किराँतीकुलमा जन्मेको मान्छे, साल्पा सिलिचुङभन्दा ठुलो आस्थाको केन्द्र हाम्रो हुँदैन। त्यसको कसम खाएर मैले होइन भनेको छु, मेरो जीवनकालमा, मेरो राजनीतिक जीवनकालमा एक रुपियाँ मात्रै भ्रष्टाचार गरेर खाएँ भने त्यही पल मेरो मरण होस् भनेर कसम खाएर आएको यहाँ माथि है। कुन गुम्बामा गएर मैले त्यो कसम खानुपर्ने म तयार छु। मैले जीवनकालमा जतिन्जेल म राजनीति गर्छु, जीवनकालभरि होइन, मेरो राजनीतिक जीवनभरि र त्यस पछाडि उपरान्त पनि भ्रष्टाचार गरेर एक रुपियाँ मात्रै पनि मैले मेरो मुखमा लगाएको दिन त्यही पल मेरो मरण हो। अब यतिको प्रतिबद्धता अरू दलको नेताले दिन सक्नुहुन्छ है? सक्नुहुन्छ जस्तो मलाई लाग्दैन, सक्नुहुन्छ जस्तो मलाई लाग्दैन। कि सक्नुहुन्छ भने सुनौ, मैले त एक सयचोटि भनिसकेँ आम सभामा है। त्यसो भएको कारणले त्यस्तो निष्ठा भएको मान्छेले मात्र यो देशमा सुशासन कायम गर्न सक्छ है। भ्रष्टाचारलाई हामीले चाहिँ नि जरैबाट उखेल्नका लागि त शीर्षस्थ स्थानमा रहेको मान्छे भ्रष्टाचार भन्दा तपाईँको चाहिँ नि पृथक मुक्त हुनु पर्यो नि त होइन। भ्रष्टाचारमा मुछिएको मान्छेले त गर्दैन। अब अहिले विकल्पको रूपमा आउन खोजेको पार्टीहरूलाई पनि हेरौँ न एकछिन है। विभिन्न ठगीको आरोप, घरि के को आरोप, घरि के को आरोप लागेको छ है। घरि कुन देशबाट गाडी चढेर आयो अरे, गाडी विदेशी गाडीले चुनाव लड्यो अरे भन्नेहरू छ। यी यिनीहरूलाई हेर्दाखेरि त्यो पार्टीबाट सुशासन आउला त? म जेनजीलाई भन्न चाहन्छु, आउँछ जस्तो मलाई लाग्दैन। कि आउँछ भने I don't know, कसरी आउँछ, let me know है। आउँदैन, खुट्टी हेरेर थाहा पाउनुहोस्, चाल पाउनुहोस् होइन। हो कि भन्नु त यसो खोरभित्र के राखेको छ खुट्टा हेरेर खुर हेरेर थाहा पाउनुपर्छ क्या चलाक मान्छेले। खोइ त्यसको म टाउको हेर्छु भन्दा पनि परेन नि, बाख्राको खुरमा थाहा हुँदैन र गाईको खुर कस्तो हुन्छ होइन, मान्छेको खुट्टा कस्तो हुन्छ त्यहाँबाट थाहा पाउनुहुन्छ। खुट्टी हेरेर चाल पाउनुपर्छ। म जेनजीलाई त्यो भन्न चाहन्छु है। ती पार्टीहरूमा यो देशको आर्थिक उन्नति कसरी गर्ने त भन्ने बारेमा प्रश्न भिजन छैन। भिजन त केही छँदै छैन है।
लहरको तपाईँको तालमा लागेर, लहरमा लागेर यस्तो हो उस्तो हो भनेर चाहिँ तपाईँको फ्यासन सो गरेर यो देशको आर्थिक उन्नति हुँदैन, सामाजिक उन्नयन हुँदैन, सांस्कृतिक उन्नति हुँदैन। त्यो विषयमा प्रश्न हुनका लागि म अनुरोध गर्न चाहन्छु। भ्रष्टाचार नहोस् भन्ने देश यदि हामीले बनाउने हो भने पहिला चाहिँ सामाजिक मनोविज्ञान ठिक गर्नुपर्छ। किनभने त्यो भ्रष्टाचारी हाम्रै समाजभित्रको मान्छे हो, होइन? हाम्रै समाजभित्रको मान्छे होला नि त, होइन? नेपालमा भ्रष्टाचार गर्ने मान्छे त नेपाली समाजभित्रकै मान्छे होला भने सामाजिक मनोविज्ञान कसरी चेन्ज गर्ने त, कसरी परिवर्तन गर्ने त भन्दाखेरि कामप्रतिको दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। यही देशमा काम गर्दाखेरि सानो भइँदैन भन्ने दृष्टिकोण हामीले परिवर्तन गर्नुपर्छ। गफ होइन, काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ भन्ने दृष्टिकोण हामीले तपाईँको चाहिँ स्थापना गर्नुपर्छ। यदि त्यो हुन सकेन भने है हामी भ्रष्ट भइहाल्छौँ। अब मैले सानो एउटा कुरा सधैँभरि भनिराख्ने कुरा हो, नौलो कुरा त मैले भनिदिएँ। हाम्रो समाजमा पनि भ्रष्टाचार छ क्या। हामी सबै यस्ता त छैनौँ, तर हाम्रो समाजमा कसरी भ्रष्टाचार छ भन्ने सुन्दैन हामीसँग। त्यसो भन्दाखेरि यहाँ व्यापारी व्यवसायी विभिन्न मान्छेहरूले माया चाहिँ नगर्नु होला, मैले उदाहरण दिएँ। कालाबजारी हाम्रो समाजभित्रै छ, छैन? हो। दसैँको बेला पोखरादेखि तपाईँको काठमाडौँ जाने बसको भाडा दोब्बर लिइराखेको हुन्छ कि हुँदैन? भनिसकेपछि त्यहाँ पनि बेलामा मौका आउँदा पड्काइहालौँ है भन्ने रहेछ है। हो हो कि हो है। प्लेनको भाडा अस्ति बाढी पहिरोले अवरुद्ध भयो त्यत्रो, त्यतिखेर सेवाको भावले गर्नुपर्ने, अब स्थल होइन यातायात सबै ठप्प भएपछि गाडी घोडा चढ्दैन, जतिमा भन्दा पनि चाहिँ 1 लाख रुपियाँ के अरे 5,000 लाग्नेमा 1 लाख लिँदा पनि तिर्छ भन्ने भएर चाहिँ तपाईँको प्लेनको भाडा पनि थुप्रो बढ्यो। भनिसकेपछि हामी भित्रै भ्रष्टाचार गर्नुपर्छ, ठग्नुपर्छ भन्ने मनोविज्ञान रहेछ है, छ नि है। मौकामा चौका, मैले त मुर्गा बनाएँ अरे फेरि है, मैले उहाँलाई मुर्गा बनाउने, उहाँले उहाँलाई मुर्गा बनाउने, उहाँले उहाँलाई मुर्गा बनाउने, मुर्गा बनाउँदै बनाउँदै गएर फेरि उहाँले चाहिँ मलाई नै मुर्गा बनाउने। एकले अर्कालाई मुर्गै बनाइराख्नुपर्ने। मुर्गा भनेको कुखुरा रहेछ है। अनि अरूलाई मुर्गा बनाए ठगिन सकेँ भने म चाहिँ फेरि चलाक अरे फेरि हेर्नु न कति हाँस्नु छ है। उहाँलाई मैले ठगेँ, विश्वासघात गरेँ, मैले उहाँलाई धोका दिएँ नि, तर म चाहिँ चलाक अरे, उहाँ चाहिँ लाटा अरे। फेरि म चाहिँ पीडक, उहाँ चाहिँ पीडित, म चाहिँ अपराधी हुनुपर्नेमा चाहिँ म चाहिँ चलाक अरे फेरि है। हाम्रो मनोविज्ञान हेर्नु न, चुनावमा भोट त हाल्छु तर कति पैसा दिन्छ तर के के दिन्छस् तैँले है, मासु खुवाउँछस् कि खुवाउँदैनस्, पार्टी खुवाउँछस् कि खुवाउँदैनस्। चुनावमा भोट हाल्नु त गयो, फल्नालाई भोट मात्रै हाल्यो, खाजा खाने त ठाउँै रहेनछ भन्नुहुन्छ। पहिला त्यस्तो पनि भयो अलिअलि, मेरै उसमा पनि अनुभव छ। ती सारा कुराले चाहिँ के गर्छ भन्दाखेरि एउटा भ्रष्ट मनोविज्ञान हाम्रो समाजमा छ। त्यो भ्रष्ट मनोविज्ञानलाई चिर्नका लागि एउटा संस्कृतिको खाँचो पर्छ। किनभने विकृतिको औषधि संस्कृति मात्रै हो क्या, होइन? लेकमा माथि विष र बिखुमा सँगै उम्रिन्छ अरे, होइन? सँगै उम्रिन्छ अरे दुईटा टुसा। विष खायो भने त्यहीँ मऱ्यो, बिखुमा चाहिँ औषधि हो। त्यो विषको औषधि चाहिँ बिखुमा अरे त्यहीँ उम्रिन्छ अरे, लेखमा भन्छ। मैले सुनेको देखेको छैन, होइन? त्यो भएरै हो हाम्रो बाबाले भन्नुहुन्छ। यो विकृतिको औषधि एउटा संस्कृति चाहिन्छ। त्यो संस्कृति नै हो क्या श्रम संस्कृति। तपाईँहरूलाई लाग्ला भोट माग्न आयो, भोटको कुरा मात्रै गर्यो भन्ने होला, तर यो यति जराबाट निस्केको कुरा छ कि त्यो संस्कृतिले मात्रै यो खालको मनोविज्ञानलाई उ गरेर काम गर्नुपर्छ भन्नेतर्फ लान्छ। काम गर्ने मान्छेले ठग्दैन। कुनै ठगी हिँड्ने मान्छेलाई पनि म कहाँ ल्याउनु, म एक महिना श्रमदान गराउँछु, 31औँ दिनदेखि उसले पनि जय माटो जय देश भन्नु थाल्छ। त्यसको ग्यारेन्टी म लिन्छु। उसलाई यस्तो यस्तो कथा सुनाउँछु, यस्तो यस्तो उदाहरण दिन्छु, धुरु धुरु रुवाउँछु। रुवाएको छु मैले है, धेरैवटा ठाउँमा होइन, मैले बोल्दै गर्दा मान्छे रोएको पनि छ। त्यो ठगलाई, यस्तो बदमासलाई लिएर आउनुहोस् हर्क साम्पाङमा, होइन, एक महिनासम्म उसलाई म श्रमदान गराउँछु यो देशको, र 31औँ दिनमा ऊ देशभक्त भएर जन्म लिन्छ उसले। त्यति गराउन सक्छु म है, त्यति चाहिँ गराउन सक्छु, किनभने अनुभव छ। 4 वर्षदेखि होइन जनतालाई न मैले एक रुपियाँ पैसा दिएको छु, देशसँग यसरी जोडिदिएको छु, भावनासँग यसरी तपाईँको चाहिँ मोटिभेट गरिदिएको छु कि 4 वर्ष भइसक्यो ढुङ्गा बोकिरहेको हुन्छ, अहिले पनि गयो भने बोकिराख्नु भएको छ है। कुरा बुझ्नु भयो? त्यो हामी गर्न सक्छौँ र त्यो संस्कृति नै श्रम संस्कृति रहेको कुरा म जानकारी।